हेलो नमस्ते, स्वागत छ। अहिले चाहिँ हामी चाहिँ जोर्डानको नाइट स्ट्रिटमा हिँड्दैछौँ। अब चाहिँ हामी चाहिँ बाहिर जान लागेको छौँ नि त, अनि बसको लागि जाँदैछौँ। राम्री भएर मकाउ जाँदैछौँ। मेरो चाहिँ छातीमा दाग देखिँदैछ, चस्मामा कस्तो उयो आएको, कस्तो लागिरहेछ त गाइस। जोर्डान हिँड्दैछौँ, राम्री भएर हिँडेको। अहिले चाहिँ ज्याकेट हातमा बोकेको छौँ, भरे चाहिँ अब उयो हुन्छ नि त, त्यो भएको कारणले यस्तो भइरहेछ। कपाल यस्तो छ, जेनी मटुको कपाल। बहिनी र म जान आँटेको। अब चाहिँ हामी कता हो बहिनी? यता अझै बाटो काट्दै हो, जानुपर्ने हुन्छ है त। हामी बहिनी चाहिँ अब हिँड्दैछौँ यहाँनिर बसको जाने ठाउँ, बस जाने ठाउँमा। हामी चाहिँ अब दुईजना चाहिँ बिहान 10 बजीकोमा भन्ने थियो, लेट भएर हामी 11 बजीकोमा जाने भनेर हिँडिरहेछौँ। लागिरहेछ है। अब अलिअलि राम्रै हुँदा हुँदा हेर्नु कपाल यस्तै अहिले बनाएको अहिले बिग्रिसक्यो।
बिग्रेको छैन,
अनि जाँदैछौँ। यो पारी कता हो?
तपाईँहरू पहिले कहाँबाट खानु?
खोइ कता हो, म त बिर्स्यो। बस लागिरहेको हुन्छ, त्यतिकै चढेर जाने बस त। हामी चाहिँ अब यो जानु लागेको क्या, मकाउ जानु लागेको देखेर चम्याएछौँ। के साह्रो राम्रो देखेको आमा बहिनीहरू त, आमा कति राम्रो देखेको बहिनीलाई। खाली छ खाली, तपाईँहरू यस्तै कोही हुनुहुन्छ नि बहिनी खाली चाहिँ। हामी चाहिँ जाँदैछौँ अब गाइज। कहाँ? यहाँ कति बजीको छ सोध्नु। यहाँ चाहिँ मकाउ जानु दुईजना आइपुग्यौँ। यहाँ टिकट काट्दैछ बहिनीले, टिकट बक्स अफिस अरे। जेनी मटुलाई हेर्ने कस्तो देखिरहेको छ जेनी मटुलाई। आमामा ठिक्क जाउँ। 11 बज्यो, 2 मिनट बाँकी छ बहिनी। लिएर बस कति नम्बर छ? 1 लागि जाँदैछौँ। बस आइसक्यो। देखाउ त, देखाउ त।
पर्खिनु पर्ने होला।
बसमा चढ्दैछु। खोइ कस्तो गनाउने।
कि त
हुन्छ, घाममा आउँछ होला फेरि है।
कताबाट बस्नु? यता बस्नु हो?
यतै बसौँ न त।
कताबाट भ्यू हेर्छ?
खै म कन्फ्युज भयो। यता बसौँ न त आज। एसी डिलक्समा चिसो भिजेर म चाहिँ बसमा पनि चढिसकेँ।
यो चाहिँ यता साइड राख्नु है, एकछिन अप्ठ्यारो भयो।
ल यहाँ झुन्डाउनु न कान्छी, झुन्डाउने ठाउँ छ त।
ए हो,
अब हामी 1 घन्टा त नन स्टप हो। ल बहिनी र म हिँड्यो जिन्दगीको गोरेटोमा। म त एक्लै पनि हिँड्ने मान्छे हो कि कहिलेकाहीँ त। अब मैले होइन
मैले यहाँ खोजेको क्या, हेरेको यहाँ बस स्ट्यान्डमा
गाइजहरू बस चाहिँ लाग्यौँ हामी। अब 11 बजेको बहिनी।
बजाउँ यहाँ त टाइम ठ्याक्कै
अब 11 बजे गएको छौँ, कति बजे पुगेर फर्किन्छौँ? 10 बजी भनेको अलिक टाइम ढिलो भयो मलाई बसमा आउँदालाई। अनि हामी चाहिँ जाँदा म भिडियो बनाउँदिनँ किनकि मलाई बसले हल्का माग्छ भने यो रिङ्गटा लाग्छ नि त। अनि अलिअलि उयो बनाउँछु, भिडियो बनाउँदै जान्छु ल गाइज है। सबैले माया गरिदिनु भएको छ, माया गरिदिनु होला है। मकाउ जाँदैछु टिकट सिकेट काटेर 360 है, दुईजनाको 360 रुपियाँ रहेछ जाँदाखेरि। अब कति कति लाग्ने हो थाहा छैन, पैसा छैन, कति यस्तो छ है। लाग्यो पर्दैछ। मलाई त्यो ताइबो भन्ने ठाउँ पनि जानु घुम्नु मन लागिरहेको छ। ताइपो 11 नम्बरको बस जान्छ अरे।
सन्डे यतातिर मान्छे भनेर चाहिँ फुल पात पहेँलो भएर पनि हरियो झरिसकेको छ। अस्ति कहिले देखिरहेको त्यस्तो पातहरू झर्ने नि। बस्दैछु अब ठाउँ ठाउँको मात्रै भिडियो गर्छु ल म। यस्तो देखेको कपाल नक्कली हुनु पनि के गर्नु हौ, गाह्रो छ मलाई, राम्री हुनु पनि गाह्रो छ। क्या हामी चाहिँ अहिले बिच भागमा छौँ पुलको। पुल चाहिँ देखिँदैन यस्तो छ, अगाडिबाट भए त हुन्छ, बिचमा छौँ। अहिले को कसको भिडियो आउँछ फेरि भिडियो गर्नु दिँदैन होला। मान्छे त थोरै छ यार, एकजना नेपाली छैन आज त है। बिहानै गइसक्यो होला नि जानेहरू त बिहानै।
हामी लेट भयो। ए ठिकै छ,
हामीलाई के चाहिन्छ र,
हामी उता पनि छिर्ने होला।
क्यासिनो छिर्ने र
मलाई एकचोटि नखेले नि हेर्न मन छ, कस्तो चिन्नुहुन्छ?
के हुन्छ छिर्नु के। त्यो डिलक्स बक्सहरू बसहरू सबै क्यासिनोको त आउँछ। यस्तो दामी टाटको बनाएको सबै पानेर है। सबसे लामो पुल यही होला है हङकङको।
फर्स्टमा
अब हामी मान्छेहरू घुम्नु यता
हाइकिङ जान्छ त्यसरी।
हिँड्नै सकिँदैन, मन रहर त कति लाग्छ मलाई।
मलाई पनि जान मन छ।
ल हामी चाहिँ जाँदैछौँ गाइज है, लगभग आधीको आधी चाहिँ हुन आँट्यो होला। एयरपोर्ट हुँदै जानुपर्छ। तिमी पनि कहिलेकाहीँ त निस्किन्छौ है। ल पुलमा माछा मार्दैछ। हाम्रो मकाउतिर कोही मान्छे चिनेको भए त सजिलो हुन्थ्यो, कोही छैन। केही नगरे पनि यसो हामीले यस्तो भनेर भनिदिने भएन, किनकि नेट छैन नि त, नेट नचलेर हामीलाई समस्या हुने भयो क्या
हुन त त्यहाँ एक दिनको डे भन्दाखेरि दिन्छ अरे भन्छ, म जाने भनेको सनको
है। चल्छ होला त्यसो भए त। नि मैले नेहाको त चलिरहेको थियो, उसको चाइना मोबाइल हो नि त, मेरो चल्दैन, मेरो त फिलिपिनोको टाइपको त। ल गाइज हामी चाहिँ जाँदैछौँ ल आधी बाटोमा। टनल छिरेको हो त्यस्तो लाग्यो मलाई। हामी चाहिँ अहिले बसदेखि झरिसक्यौँ नि त, बसमा आएको यो पर रोकाइदियो अनि यता आएको। अब चाहिँ हामी चाहिँ यहाँनिर अब हामीले उताको बस पक्र्नु पर्छ होला होइन, टोइलेट नगई छिटो छिटो जाउँ ल।
है।
छिटो आउ न ल।
तपाईँ के हो जान्नु न।
ल अहिले चाहिँ राख्यौँ ल, सबै बन्द छ त नि। ल गाइज, मान्छे लामो छु म। यो केटीहरू पनि हामीसँग आएको कि क्यामेरामा आउन मान्ने छैन, मैले खिचिदिँदैछु कि यिनीहरू पक्कै नेपाली हुनुपर्छ। पर रहेछ नि त नि। यहाँदेखि चाहिँ हामी चाहिँ अब आउट हुनु लागेको। मान्छे आज धेरै छैन, बिहानै हुन्छ बेसी, अलिक दिउँसो भइसकेको छ नि त, त्यही भएको कारणले मेरो यहाँनिर ज्याकेट पनि यस्तो कालो न कालो भइसक्यो। म चाहिँ यहाँ चाहिँ मेरो बहिनी आउँदैछ, अब हामी जानुपर्ने हुन्छ है गाइस, यहाँ लाइन बस्नुपर्ने हुन्छ आउट हुनुको लागि। अनि आफ्नो आफ्नो डकुमेन्ट देखाएर चाहिँ हामी जानुपर्ने हुन्छ। हामी चाहिँ होइन झोला बोक के छ, भिजिटर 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 रेसिडेन्ट। ल अहिले राख्छु। पुरा लाइनमा बस्दैछु नि त। मेरो कपाल लामो भयो अरे बहिनी, मेरो कपाल लामो भयो अरे बहिनीले भनेको। ल लाइनमा छु क्या हामी चाहिँ। तिनीहरू उताबाट छिर्यो नि, उता खाली थियो ल, हामी त छिर्यौँ। ल लाइनमा मान्छेहरू छैन हेर्नु, काउन्टरमा एक दुईवटा मात्रै काउन्टर खुल्ला छ, अरू सब बन्द छ।
कोही केटी हो होइन, हामी कि यो भिजिटर्समा होइन हामी।
गाइसहरू हामी चाहिँ इन्ट्री भएर पनि हामी चाहिँ अब जाँदैछौँ है त, पुरा झोला सोला बोकेर है जाँदैछौँ। अब चाहिँ हामी बसमा पक्रेर फेरि अब चाहिँ यहाँदेखि उता इन्ट्री भएपछि हाम्रो भिसा लाग्छ। अब हामी जाँदैछौँ। यहाँ पुलिसहरू पनि बसेछ, फोटो खिच्नु दिन्छ दिँदैन थाहा छैन। मैले चाहिँ फेरि लुकी लुकी खिचिदिएको हुन्छु यो चाहिँ।
मकाउ जाने यो ट्रान्जिट हुने हो, बस जाँदैछ र हतारमा जाँदैछु नि त गाई चाहिँ छिटो छिटो। तर हामी चाहिँ यहाँनिर दुईजना मात्रै, टिकट यहाँ छ, टिकट देखाएर निस्केको, लाइन अर्कैमा लाग्नुपर्ने अर्कैमा हो। वान बस, उयो वान बस भनेको रहेछ, ऊ त्यसले पर्खिरहेछ, टिकट यहाँ छ। स्पिडमा कुद्दैछौँ हामी। के भन्नु जिन्दगानीमा सदा त एक्लै एक्लै हिँड्ने मान्छे, आज त नेहाले फोन गरेको हो कि साले नि फोन गर्दा नबोल्ने त्यसको। ल त्यो एकछिन मात्रै हो। ल हामी चाहिँ
हामी बस्ने
यो यही बस हो। ल हामी आयौँ त यो बसमा चढ्छौँ, भिडियो गर्नु दिँदैन रिसाउँछ। मकाउ पनि मकाउको बसमा चढिसक्यौँ हामी परदेखि गीत भएर।
अब एक ठाउँ काट्छ होला,
अझै छ काट्ने ठाउँ?
अब एक ठाउँ अझै चेकिङ हुँदैन मकाउमा। खै कारा
ए अँ ब्यागमा राखेँ यहाँ मकाउमै, यहाँ मकाउकोमा चाहिँ चढ्यो, फेरि अझै इन्ट्री चाहिँ भयो। यो त हङकङै हो नि होइन गाइस? हामी जाँदैछौँ है, नाक बन्द भएर। चस्मा त खास अनि यस्तो चस्माले म कसरी देख्छु होला त, पुछिदेऊ देऊ राम राम मेकअपै मेकअप हो, त्यसले पुछ्थ्यौ।
मलाई नि यस्तो ग्लास चस्मा लाउनु मनपर्छ, मलाई सुहाउँछ हेर्नु।
तिमीलाई ठुलो हुन्छ नि, सानो फेस त सुहाउँछ, मिस जस्तै देख्छु।
खै तिरिमिरी नै भयो हौ दिदी। कस्तो कुन पावर लाउनुहुन्छ? पावरवाला होइन र यो?
अँ -3.5 ल बोबेट आउँछ है मान्छ है।
मरे नि म त। अँ तिरिमिरी चाहिँ
त्यही तिमीहरू भन्छु चस्मा नलाउ, म चस्मा नलाइ केही त देख्दिनँ, अनि लाउनै पर्छ, टाउको दुख्छ।
यस्तो मिल्छ अरे नि लाउनु हो, त्यो लाउनु नि चस्मा चाटो अर्कै। अँ
लेन्स लाउनु त मिल्छ तर गाह्रो हुन्छ नि त, मुखहरू म मार्छु नि त आँखा बेसी, त्यही भएर।
लगाइराख्नुपर्छ, लगाइराख्नुपर्छ ए हो।
अनि आज म नङपालिस लगाएको छु, कति राम्रै भएछु। हामी जाँदैछौँ गाइस, अब जाँदै गरेको मात्रै भिडियो देखाउँछु आज चाहिँ है, फर्केको अर्कै देखाउँछु।
अब
र हामी चाहिँ अहिले समुद्र माथि माथि जाँदैछौँ पुरा स्पिडमा। यो चाहिँ सबसे धेरै मकाउको जानेको रोड हो यो। यहाँ केही देखिँदैन, पानी नै पानी देखिन्छ, पानी नै पानी छ, पानी नै पानी मात्रै देखिन्छ, समुद्र छ, पानी छ। गाडीमा बसिरहेको छु, बहिनी झ्यापमा सुत्दैछ, म चाहिँ यहाँ भिडियो बनाउँदैछु। अब छिट्टै पुगिन्छ स्पिडमा, गाडीहरू एकदम स्पिडमा कुदिरहेछ नि त। धेरै राम्रो छ, राम्रो। यहाँ बाटो मर्मत कार्यक्रम हुँदो रहेछ। समुद्रमाथि सबै मान्छेहरूले बनाएको है, रिङ रोडहरू बनाएर आम्मामा क्या दामी। अब टनल आयो फेरि अर्को बाटो रिपेयरिङ गर्दैछ। यो मकाउको मान्छेहरूले गर्ने कि चाइनाको मान्छेहरूले गर्ने? जाँदा चाहिँ दुईटा टनल छ राखेको छौँ। बहिनी चाहिँ निदायो, टाउको दुखिरहेछ। जाँदा जाँदै जाँदा जाँदै कति बजी, हामी 11 बजेको बसमा चढेको भने 1 बजी पुग्छौँ कि भन्ने जस्तो लागेको छ। कतिखेर पुगिन्छ थाहा छैन। हेर्दै गर्नु होला गाइस। एउटामा त छिर्यौँ, अब अर्कोमा फेरि भिसा लिने ठाउँमा छिर्नुपर्छ, लाइन बस्नुपर्छ, त्यहाँ पनि टाइम लाग्छ है त। ओके ओके गाइजहरू हामी चाहिँ पनि जाँदैछौँ पुलमा। पानी माथि माथि हिँडेको 1 घन्टा भइसक्यो घामले पोलेर, अझै गन्तव्यमा पुगेको छैन। सरर जाँदैछौँ, निन्द्रा पनि लाग्दैछ है, गाह्रो छ जिन्दगी। जाँदैछु जान चाहिँ मकाउ, हङकङ टु मकाउ सजिलो छ जो त्यहाँ जान चाहिँ सजिलो छ, गाडीहरू सरसर लाग्छ, नत्र भने उता यो चाहिँ गाह्रो हुन्छ, अरू ठाउँ जानलाई चाहिँ गाह्रो हुन्छ, मकाउ चाहिँ सजिलै हुन्छ। यस्तो दामी छ, कहाँ हिँडेको जस्तो फिल भइरहेछ। समुद्रको माथि गाडी कुदेको छ कुदेको छ है, एकदम रमाइलो भइरहेछ। अझै कति मिनट लाग्छ थाहा छैन। यहाँ चाहिँ आइसक्यो, टर्मिनलमा आइसक्यो।
20 मिनट।
अब गएर चाहिँ हामीले भिसा हान्नुपर्ने हुन्छ अनि हामी जानुपर्ने हुन्छ। गाई चाहिँ मान्छेहरूको तमासा गर्दैछ।
किन जम्प हान्दै निक्लेको मान्छेहरू?
गाडीले छोड्छ भनेर नि,
20 मिनटको वेट गर्छु भनिरहेछ।
त्यो भिसा लाउन टाइम लाग्छ नि त, भिसा लाउन टाइम लाग्छ नि त। के भन्छ
ल
बहिनीको ब्याग फेरि यस्तो भत्किएछ। अनि हामी चाहिँ निस्किनु पनि गाडी मान्छे बेहोस भइसक्यो।
के
औषधि औषधि गनाएर
अरे उयो यस्तो जाडो।
जाडो भएरै खोइ मान्छेलाई। बहिनीको जस्तो ज्यान भए त म त कस्तो कस्तो पेन्टहरू लाउँथ्यो, जामाहरू कस्तो दामी दामी लाउँथेँ। मेरो ज्यानै राम्रो छैन कि बहिनी? राम्रो छ मेरो ज्यान हो। बहिनीले त्यति भनेपछि भइहाल्यो नि। यो खास यो जामा यति राम्रो हो नि, तर मेरो लेबर मान्छे ए माथि 3 तला माथि जानुपर्छ कि।
ए हो।
मान्छेहरू अर्को बसको मान्छे कति धेरै आएको, आमामा सब यो क्यासिनो खेल्नु हिँडेको गाइजहरू। अब चाहिँ हामी मकाउ प्रस्थान गरिसकेको छौँ गाइजहरू। हाम्रो साथमा छ बहिनी र म छौँ, कोही छैन। हामी जाँदैछौँ। खानेकुरा पनि सानो ब्यागमा बोक्नु भएको छ बहिनीले। यो चाहिँ हामी मकाउ गएर खाने, किनभने भरे भोक लाग्यो भने किन्ने ठाउँ पाएन भने के गर्नु फेरि। म चाहिँ एकदम टेन्सनमा परिसकेँ। घरदेखि टोइलेट हिँडेको 8:30 बजी, यतिखेर भएछ टोइलेट एकचोटि गएको छैन। एकदम सुरुमा अब उतै जाने, यहाँ भरे बस छुट्यो भने अहिले लाइन छ। ल भिडियो क्यामेरा बन्द छ राखेँ ल मैले, अहिलेलाई बन्द गरेँ है त।